परमेश्वरलाई धन्यवाद भएको होस्। प्रिय मण्डली विश्वासीहरू, आज फेरि पनि सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह साथै अभिवादन नमस्कार भन्न चाहन्छु। प्रिय मित्रहरू, आज फेरि पनि तपाईँको सामु यो बिहानीको समयमा अथवा यो बिहानीको सेवामा उपस्थिति भइसकेका छौँ। अमरनाथ च्यानलबाट सब्सक्राइब गर्नुहोला ताकि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भनिकन म आग्रह गर्न चाहन्छु। आउनुहोस् मित्र, आजको वचनबाट हामी केही टिप्पणीहरूलाई हेर्दै र परमेश्वरको समीपमा हामी जानेछौँ। उहाँको वचन हामी सुन्दै र पालन गर्दै आज्ञा पालनको सहित परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। आजको विषयको शीर्षकबाट छ प्रिय मित्रहरू, धन्यवादी हृदय। किनभने म तपाईँलाई यो धन्यवादी हृदय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ ख्रीष्टमा असल विश्वासी भएर चाहिँ कसैले हामीलाई चाहिँ गाली गर्छ भनेपछि हामी त्यसलाई चाहिँ धन्यवाद दिनु एकदम उचित कुरा हुन्छ मित्रहरू। किनभने हामी चाहिँ ख्रीष्टका विश्वासीहरू यहाँनिर हामी छौँ, प्रवेश गरे तापनि कतिपय विश्वासीहरूको बोली नै अर्कै डिफिकल्टी हुन्छ हैन, लुक एट there. अनि त्यसै कारणले गर्दाखेरि हामीले त्यसलाई हेर्नुपर्छ कि किनभने हामी कस्तो तरिकाले चाहिँ बोलिराखेका छौँ अथवा हाम्रो हृदय धन्यवादी हृदय छ कि या हाम्रो चाहिँ ईर्ष्याको हृदय छ त। मित्रहरू, हामी यसैको विषयमा टपिकमा हेर्नेछौँ। प्रिय विश्वासीहरू, हामी चाहिँ धन्यवादी हृदय चाहिँ कस्तो हुन्छ भन्दाखेरि धन्यवादी हृदय चाहिँ सहनशीलता अनि चरित्र र आशा उत्पन्न हुन्छ धन्यवादी हृदयमा चाहिँ। किनभने धन्यवादी हृदय त्यही हृदय हो प्रेमिलो हुन्छ जो चाहिँ ख्रीष्ट चाहिँ कृपामा धनी हुनुहुन्थ्यो। प्रिय मित्रहरू, यो बिहानीको समयमा म तपाईँलाई बिहानीको समयमा कतिपय आदरणीय अगाडिको अग्रजनहरू हुनुहुन्छ, बिहानी सबेरै उठ्नुहुन्छ, प्रभुलाई चाहिँ प्रार्थना गर्नुहुन्छ, तर प्रार्थना गरे तापनि तपाईँसँग धन्यवाद हृदय छैन भनिसकेपछि बिहानीको सुन्दर समयले पनि साँझसम्म तपाईँलाई बिस्तारै बिदाई दिन्छ र त्यो दिन तपाईँले परमेश्वरलाई प्रार्थना गरिकन धन्यवादी हृदयसँग जिउनु भयो भने असल दिन हुन्छ मित्रहरू। तपाईँको लागि यात्रा पनि सही सुरुवात हुन्छ र तपाईँको जीवनको लाइफ हैन, स्ट्यान्डिङ एन्ड लाइट हैन, त्यस्तै कारणले गर्दाखेरि तपाईँको जीवन पनि सही सुरुवात हुन्छ। किनभने जब हामी गन्तव्यमा पुग्नको लागि हामीसँग केही पनि लक्ष्य नराखी हामी हिँड्छौँ भनेदेखिलाई चाहिँ हामीले कदापि पनि त्यो लक्ष्य पुरा गर्न सक्दैनौँ। ताकि एउटै मात्र छ त्यो हृदय हो धन्यवादी हृदय। अनि त्यो धन्यवादी हृदयलाई चाहिँ हामीले ख्रीष्टमा चाहिँ आफ्नो बोली वचनहरू अडिग रहेर अनि हाम्रो वचन बिहान सबेरै उठ्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। अनि तपाईँले दिनमा पनि हुनुहुन्छ, खाना खाने टाइममा अथवा बिहान उठ्ने बेलामा तपाईँ सबेरै उठ्नुहोस्, धन्यवादी हृदय भएर जिउनुहोस्। किनभने यसमा धन्यवाद दिनु एकदम उचित कुराहरू छ। हामीले कसैसँग अथवा छोराछोरीसँग बिहानै सबेरै उठ्न बोल्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि हामीले केही गलत नजर अथवा गलत कुराहरूले चाहिँ हैन, is bad and talking हैन, खराब कुराहरू हामीले बोलेर चाहिँ ए उठ भनेर हामीले चाहिँ यस्तो बोली व्यवहार गर्छौँ भनिसकेपछि हामीसँग त्यो धन्यवादी हृदय छैन। किनभने आफ्नै परिवार सन्तानसँग हाम्रो धन्यवादी हृदय छैन। किनभने हाम्रो धन्यवादी हृदय चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ बिहानै ए उठ न, उठ्नुहोस् न हैन, हामीले चाहिँ यस्तो बोली चरित्र बनायौँ भनेपछि हाम्रो धन्यवादी हृदय असल हुन्छ मित्रहरू। है, म तपाईँलाई यही धन्यवादी हृदयमा म विषयमा बोल्न गइरहेको छु। प्रिय मित्र, केसर तर्फबाट सुन्दै गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। बिहानीको समयमा असल वचनहरू स्पष्टसँग तपाईँलाई आइरहेको छ अनि शीर्षकहरूबाट पनि आइरहेको छ। यही शीर्षकबाट म बोल्दैछु प्रिय मित्रहरू। हामी पढ्नेछौँ रोमीको पुस्तक 5:5बाट। आशाले हामीलाई आशा गराउँदैन, किनकि हामीले दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। प्रिय मित्रहरू, हाम्रो पवित्र धन्यवादी हृदय चाहिँ पवित्र आत्माद्वारा जिउँछ मित्रहरू। किनभने धन्यवादी हृदय त्यही हृदय हो, किनकि हामी दुर्बल हुँदा पनि ख्रीष्टको निम्ति अथवा ख्रीष्ट चाहिँ अधर्मीहरूको निम्ति ठिक समयमा चाहिँ मर्नुभयो। धन्यवादी हृदयले त्यही भन्छ। जब तपाईँलाई चाहिँ कसैले ल गाली गर्नुभयो हैन, अथवा तपाईँले कुनै पनि गल्ती गर्नु भएको छैन, तपाईँलाई आपतमा चाहिँ विपदमा चाहिँ तपाईँलाई चाहिँ विरोध लगाइयो भनेपछि तपाईँलाई चाहिँ कसैले गाली गर्नुभयो भने त्यसलाई चाहिँ धन्यवाद दिनुहोस्। किनभने धन्यवादी हृदय त्यही नै हो। केही छैन, तपाईँले गाली गर्नुभयो, तपाईँलाई धन्यवाद, परमेश्वरले क्षमा गरून्, हामीले यही भन्नुपर्छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ हाम्रो विश्वासी चाहिँ हामी सहनशीलता हृदय भयो भने हामी धन्यवादी हृदय बन्छ मित्रहरू। अनि त्यसै कारणले गर्दा यति मात्र होइन, हामी सङ्कष्टमा पनि हामी रमाउँछौँ। अनि यो जानेर कि सङ्कष्टले अथवा सहनशीलताले हामीलाई उत्पन्न गराउँछ, होइन। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो चरित्र कस्तो छ त भन्ने कुरा यहाँनिर छ। हामी असल चरित्रवान भएको विश्वासी भयो भने प्रभु ख्रीष्टमा हामी परमेश्वरसँग चाहिँ मिलाप भएको हुन्छ। अनि जब हामी चाहिँ चरित्र र प्रेमिलो छैनौँ भनेदेखिलाई चाहिँ हामीसँग चाहिँ कुनै पनि मिलाप छैन मित्रहरू। किनभने धन्यवादी हृदय चाहिँ सधैँ प्रभुसँग चाहिँ अथवा विश्वासीहरूसँग, परिवारसँग अनि साथै मण्डलीसँग पनि मिलाप भइरहेको म देखिरहेको छु प्रियहरू। है, आज तपाईँ पनि धन्यवादी हृदय अनुसार जिउनुहोस् न, एकपटक ट्राई गर्नुहोस् न। मैले जिएको छु, किनभने धन्यवादी हृदय सहनशील हुन्छ। किनभने कसैले कदापि एकदम म तपाईँलाई के भन्न चाहन्छु भने मलाई एकदम ठोस लगाइयो, ठोस लगाइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब केही न केही लगाइयो, ठिकै छ, सहनुपर्छ होइन। के गर्ने, हामी विश्वासीहरू छौँ होइन, कसैले गाली गर्ला होइन। मलाई चाहिँ गाली एकदमै कसैले गर्नुभएको थियो त्यो समयमा, जब चाहिँ आपतकालीनको समयमा तब कि मैले चाहिँ सहनशीलताको धन्यवादी हृदय अनुसार जिएँ अनि आज मैले त्यो समयलाई देख्न पाएको छु। प्रिय मित्रहरू, आज हाम्रा शत्रुहरू पनि धेरै भइरहेको म देखिरहेको छु। किनभने हामी चाहिँ यदि शत्रुलाई प्रेम गर भनेर हामीलाई बाइबलले सिकाउँछ, तर प्रेमिलो बन भनेर हामीलाई सिकाउँछ, तर पनि हामी धन्यवादी हृदय छौँ भनेदेखिलाई चाहिँ हामीले भोलि गएर त्यसको निम्ति प्रार्थना गर्नुभयो भने मैले प्रार्थना गरेको छु, त्यो मान्छे चाहिँ पछ्ताएर मसँग आएको छ। मित्रहरू, तपाईँले सुन्दै गर्नुहोस्, यस्तै मिठा मिठा वचनका शब्दहरू तपाईँसँग स्पष्ट प्रत्यक्ष प्रसारण भइराख्नेछ। मित्रहरू, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयमा आजको धन्यवादी हृदयको विषयमा हामी हेरेका छौँ होइन। धन्यवादी हृदय चाहिँ यस्तो हृदय हो जो मानिसको, धार्मिक मानिसको निम्ति तयार हुने अनि कोही बिरलै, अनि यसमा जो चाहिँ धन्यवादी हृदय अनुसार जिएको हुँदैन, तर नजिकको मान्छे चाहिँ धन्यवादी हृदय त्यही मानिस हो जो चाहिँ कम मात्रामा मात्रै पाइन्छ। धेरै मात्रामा धन्यवादी हृदय भएको मान्छे पाइँदैन, बिरलै पाइन्छ होइन, बिरलै पाइन्छ। किनभने धेरै धन्यवादी हृदय भएको मान्छे हुँदैन भन्ने कुरा हुँदैन प्रियहरू। किनभने आज त्यही भएको कारणले गर्दाखेरि हामी छैनौँ भनेदेखिलाई चाहिँ अब हामी चाहिँ आजको यो बिहानीको वचनबाट चाहिँ धन्यवादी हृदय लिएर जिउन त है। एकचोटि चाहिँ उ गरौँ न, ट्राई गरौँ न है, I will try there होइन। त्यसै कारणले गर्दाखेरि हामी जब यस्तो खालको हामी जिउँछौँ भनेदेखि हामी परिवारमा चाहिँ मिलाप हुन्छ है, एट्र्याक्टिभ आउँछ प्रियहरू है। किनभने हामीसँग चाहिँ कुनै पनि विवाद हुँदैन होइन। Because यस्तै कारणले गर्दाखेरि परमेश्वरले हाम्रो निम्ति चाहिँ उहाँको प्रेम यसैमा चाहिँ देखाउनु भएको छ होइन। किनकि हामी चाहिँ पापी छँदै चाहिँ ख्रीष्टको निम्ति चाहिँ हामी के गर्नुभयो, ख्रीष्ट चाहिँ मर्नुभयो प्रियहरू। र हामीले चाहिँ धन्यवाद, हाम्रो निम्ति ख्रीष्ट प्रभु मर्नुभयो, प्रभु तपाईँलाई धन्यवाद छ है। किनभने हामी संसारमा त खराबी हृदय लिएर जन्मिएका थियौँ, तर अबको समयमा चाहिँ प्रभु हामीलाई धन्यवादी हृदय दिनुहोस् न है। एकचोटि ट्राई गर्नुहोस्, तपाईँको जीवनमा पनि धन्यवादी हृदय आउँछ प्रियहरू। धन्यवादी हृदय त्यही हो जो चाहिँ उहाँको रगतद्वारा चाहिँ धर्मी ठहरिएको छ है, धन्यवादी हृदय। अनि परमेश्वरको क्रोधबाट चाहिँ ऊ बचाइनेछ प्रियहरू। हो, धन्यवादी हृदयले चाहिँ हामीलाई परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ। ख्रीष्टद्वारा चाहिँ अन्तिम दिनको समयमा चाहिँ न्याय गर्दा, जब पुत्रले न्याय गर्नेको समयमा चाहिँ त्यो धन्यवादी हृदय अनुसार जिएको छ भने त्यो बचाइनेछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि हामीले ख्रीष्टमा चाहिँ धन्यवादीको सहित हामीले कुनै गाली छ, हामीसँग चाहिँ खराब छ, ब्याड is mind छ भनेपछि हामीले त्यसलाई चाहिँ अगाडि बढ्न सक्दैनौँ है, गोसले सक्सेस हुन सक्दैनौँ, it's not success है। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ ख्रीष्टमा चाहिँ बिलिभ वालो विश्वासी अथवा बिलिभ वालो चाहिँ हुनुपर्छ होइन, बिलिभ वालो एडिसन हुनुपर्छ, बिलिभ वालो चाहिँ कनेक्टिभ हुनुपर्छ। जब हामीसँग चाहिँ यो छैन भनेदेखिलाई चाहिँ हामीले गरेका कामहरू पनि सक्सेस हुँदैनन्, हामीले आज तपाईँले लाग्छ होला, आज मैले गरेको काम सक्सेस भएको छैन, मलाई चाहिँ केही मिलेको छैन, मलाई चाहिँ संसारमा चाहिँ कष्टै कष्ट चाहिँ आइरहेको छ भन्ने सोच्नु भएको छ हो। आज प्रियहरू, आज हामी धन्यवादी हृदय जियौँ भने हामी त्यहाँबाट सक्सेस हुनेछौँ। किनभने धन्यवादी हृदय सहनशीलता हुन्छ र कसैले केही भन्ने बेला पनि उसले सहन्छ भनेपछि सहेको उसले देख्छ प्रियहरू। त्यस्तै कारणले गर्दाखेरि मैले देखेको छु। आमेन, प्रेज the Lord. त्यसै कारणले गर्दाखेरि हामी चाहिँ ख्रीष्टमा छौँ भनेदेखिलाई चाहिँ धन्यवादी हृदय चाहिँ परमप्रभुले हामीलाई असल दिनुहुन्छ प्रियहरू है। अनि त्यस्तै कारणले गर्दाखेरि धन्यवादी हृदय भएको मानिसलाई चाहिँ परमप्रभुले चाहिँ मरेको बेलामा पनि जीवित पार्नुहुन्छ है। अनि त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ पापहरू धन्यवादी हृदय भएको मानिसलाई चाहिँ परमेश्वर के हुन्छ, उनीहरूको पापको सदाको निम्ति एकचोटि मर्नुभयो र उहाँको शरीर मारिनुभयो, तर पनि धर्मी जन अधर्मीको निम्ति आत्माद्वारा जीवित पारिनु भएको छ। त्यो धन्यवादी हृदय हो है। यदि ख्रीष्टको अब म जिउने होइन, ममा जिउने ख्रीष्ट हुनुहुन्छ भनेर त्यसले प्रचार गर्छ र भन्छ र जिउँछ पनि, र त्यही आज्ञा अनुसार हिँड्छ भनेदेखिलाई चाहिँ त्यो धन्यवादी हृदय छ। प्रिय मित्रहरू, यस्तै कारणले गर्दाखेरि परमप्रभुलाई हामी धन्यवादी हृदय अनुसार चाहिँ जिउनुपर्छ भन्ने कुरा हाम्रो विश्वास हो, हैन। जुन आशा चाहिँ परमेश्वरमा हामी उहाँका प्रतिज्ञाहरूमा राख्छौँ, तर त्यही आशाले केही पनि निराशा गराउँदैन, हैन। अनि उपरान्त चाहिँ परमेश्वरले हामीलाई चाहिँ पवित्र आत्मा भन्ने शब्दमा चाहिँ बोल्नु भएको छ। अनि उहाँले दिनुभएको अघि नै स्वर्गमा चाहिँ जोगाइराख्नु भएको हाम्रो छ, जुन पवित्र आत्मा स्वर्गमा चाहिँ जोगाइराखिदिनु भएको छ। हाम्रो अंश र उत्तराधिकार चाहिँ स्वर्गमा चाहिँ बैना हुनुहुन्छ होइन। त्यस्तै कारणले गर्दाखेरि अनि परमेश्वरको प्रेम हाम्रो हृदयमा चाहिँ के भएको छ, खन्याइएको छ, हैन। धन्यवादी हृदय है प्रिय मित्रहरू। अनि त्यस्तै कारणले गर्दाखेरि हामी पवित्र आत्माबाट भरिएका छौँ है। हाम्रो हृदय धन्यवादी हृदय छ भनेदेखिलाई चाहिँ हाम्रो पवित्र आत्माले भरिएको छ। जबकि हामी धन्यवादी हृदय ख्रीष्टमा छैन भने हामी पवित्र आत्माले पनि भरिएका छैनौँ, हैन। हामी चाहिँ अगाडि पनि बढिरहेका छैनौँ अनि परमेश्वरको प्रेमले पनि भरिएका हुँदैनौँ जब हामी धन्यवादी हृदय छैन भनेपछि। अनि भरिएर प्रेम हाम्रो जीवनबाट वरपर भएका मानिसहरू चाहिँ बगिनेछन्। जब धन्यवादी हृदय छैन भनेदेखिलाई, हामीसँग सहनशीलता छैन भनेदेखिलाई चाहिँ त्यो चाहिँ प्रेम छैन, त्योसँग है छैन शक्ति, हैन। त्यसै कारणले गर्दाखेरि हामीले एउटै कुरामा चाहिँ चुक्नु हुँदैन, धन्यवादी हृदय अनुसार जिउनुहोस्। म यही भन्न चाहन्छु मित्रहरू। म तपाईँलाई के टिप्पणी दिन चाहन्छु भनेपछि धन्यवादी हृदय अनुसार जिउनु भयो भने परमप्रभुले असल समयमा काम गर्नुहुन्छ, ताकि तपाईँलाई आर्थिक भौतिक चाहे होला नहोला है, तिमीलाई चाहिँ दसैँ दिन कष्ट होला है। किनभने बाइबलले हामीलाई प्रशस्तसँग भन्छ मित्रहरू, जब हामी चाहिँ खण्डन गर्छौँ पढ्छौँ भनेदेखिलाई चाहिँ हामी असलै बुझ्छौँ, हैन। यहाँनिर त्यही भन्दछ प्रिय मित्रहरू, परमेश्वरलाई धन्यवाद र महिमा भएको होस् है। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ भने चाहिँ मध्यस्थ हुनुहुन्छ। यस हेतुले कि बोलावट भएको मानिसलाई प्रतिज्ञा गर्न उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, तर पनि जो पहिलो करारमा समयमा अपराधहरूको उद्धार पाइन्छ है। आज हामी ख्रीष्टका विश्वासीहरू चाहिँ धन्यवादी हृदय अनुसार प्रभुमा छौँ भनेपछि हामी सदाको निम्ति जिउँछौँ प्रियहरू। हामीले समाजमा पनि हामीले अगाडिको केहीहरू होइन, अगाडिको केही कुराहरू बुझ्नु छ भनिसकेपछि हामीले त्यो कुरा पनि पाउँछौँ प्रियहरू। किनभने जब हामीसँग चाहिँ धन्यवादी हृदय छ भनेपछि हाम्रो परिवारमा पनि सही मिलाप आउँछ है। मत्तीको पुस्तकले भन्छ, धन्य तिमी मेलमिलाप गराउनेहरू, तिमीहरू परमेश्वरका छोराहरू कहलाइनेछ। हो, धन्यवादी हृदय भएको मानिसले चाहिँ जहाँ चाहिँ झगडा परिरहेको हुन्छ, जहाँ चाहिँ लडाइँ भइरहेको हुन्छ, जहाँ चाहिँ भिडन्त भइरहेको हुन्छ, त्यसले चाहिँ मिलाप गराउँछ। किनभने धन्यवादी हृदय त्यही हो, त्यसले मिलापमा ल्याउँछ र विचित्र भएको, बिछोड भएको मानिसलाई चाहिँ सघाउँछ। धन्यवादी हृदय त्यही हो जो चाहिँ टुहुरालाई र विधवालाई खुवाउँछ, जसले चाहिँ आरामदायी दिन्छ, जसले चाहिँ त्यसले चाहिँ त्यो भोजन दिन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो असल वचन छ प्रियहरू, धन्यवादी हृदय। किनभने आज हामीले धन्यवादी हृदय दियौँ भने, जियौँ भने प्रभु येशू ख्रीष्टमा जीवन छ, हाम्रो जीवन, हामी लाइफ भन्छौँ होइन। ख्रीष्टमा चाहिँ कनेक्टिभ छौँ, we have connected this Jesus is coming, हैन। त्यसै कारणले गर्दाखेरि हामी येशू ख्रीष्ट चाहिँ आउनुहुन्छ हाम्रो जीवनमा, हामीले कनेक्ट गर्न अथवा हामीले चाहिँ जोडिन आउनुहुन्छ। प्रियहरू, धन्यवादी हृदय छ भने, जब हामीसँग धन्यवादी हृदय छैन भनेपछि हामी संसारमा निराशामा छौँ र संसारको जन्जालमा छौँ, संसारको र शैतानको पासोमा परिरहेका छौँ, तर पनि हामी अगाडिको कुरामा बढ्न सकेका छैनौँ। वचनमा पनि हामी स्पिकमा पनि हामी राम्रो छैन र हामीसँग प्रार्थनाको जीवन पनि छैन र हामी प्रार्थनामा पनि रहँदैनौँ र प्रभुलाई हामी नियमित निरन्तरताको साथ सङ्गति पनि दिन सकेका छैनौँ। आज हामीसँग यस्तो छ भने चाहिँ हामीसँग धन्यवादी हृदय होला त, है। धन्यवादी हृदय चाहिँ टिठालो हुन्छ, हो, सबैलाई टिठाउँछ, दया माया गर्छ, है। त्यस्तै कारणले गर्दाखेरि हो, ख्रीष्टसँग पनि धन्यवादी हृदय थियो। हामी सबैलाई प्रेम गर्नुभयो र हाम्रो निम्ति मर्नुभयो र कलवरी क्रुसमा हाम्रो निम्ति जीवन दिनुभयो, अर्पण गर्नुभयो। हो, त्यस्तो व्यक्ति हो धन्यवादी हृदय। आज चाहिँ एउटाको निम्ति अर्काको निम्ति सहयोग गर्छ र अर्कालाई चाहिँ सघाउँछ, है। समस्या परेको बेलामा त्यसलाई सहायता गर्छ भनेपछि त्यो धन्यवादी हृदय हो। प्रिय मित्रहरू, हामीले चाहिँ धन्यवादी हृदय नजिएर कसैलाई सहयोग गर्नुभन्दा पनि हामीले चाहिँ मलाई चाहिँ फाइदा होस् भन्ने तर्कतिर हामी लागिरहेका हुन्छौँ। तर यस्तो तर्क होइन, तपाईँले यस्तो तर्कबाट वितर्क तुल्याउनुहुन्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामीले पाएको आशिषलाई पनि हामीले गुमाउँछौँ, है। त्यसै कारणले गर्दाखेरि हामीले यो आशिषलाई गुमायौँ भने हामीले चाहिँ कहिल्यै पनि पाउन सक्दैनौँ। धन्यवादी हृदय भने हामीले आशिष पाउँछौँ र परमेश्वरको हृदयबाट हामीले चाहिँ केही कुरा नयाँ कुराहरू सिक्छौँ र परमेश्वरले हामीलाई प्रेमिलो व्यक्ति र जो कृपामा धनी हुनुहुन्छ उहाँले हामीलाई सबै कुराहरूबाट अगाडि बढाउनुहुन्छ। आउनुहोस् मित्र, धन्यवादी हृदयबाट यो वचनहरू बुझ्नुभयो होला आशा छ। तपाईँलाई हाम्रो च्यानलबाट बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र सबै भिडियोलाई चाहिँ नकटाएर अन्तिमसम्म हेर्नुहोला। यो भिडियो धन्यवादी हृदयको विषयमा छ। प्रिय मित्रहरू, मलाई आशा छ कि तपाईँहरूले अन्तिमसम्म साथ दिनुहुनेछ र यस्तै भिडियो हामी अर्को प्रसारणमा उपस्थित हुनेछौँ। आउनुहोस् मित्र, यो समय धन्यवादी हृदय र बिहानी शीर्षक छ र बिहानीको समयमा हामीले प्रार्थना गरौँ र धन्यवादी हृदय हामीलाई दिनुहोस् प्रभु भनिकन हामी उहाँसँग मागौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। आउनुहोस् मित्र, हामी सबैजनाले हामी शिर झुकाउनेछौँ। धन्यवाद पवित्र आत्माको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो वचन तपाईँले दिनुभयो, मद्वारा होइन तपाईँद्वारा बोल्नु भएको छ। यसमा कुनै गल्तीहरू भएका छन् भने क्षमा गर्नुहोस्, किनभने बुझ्ने बुझाउने सबैमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। यो बिहानीको समयमा जे जतिले धन्यवादी हृदय भई म बिहान सबैले जिउनुपर्छ भनेर प्रभु सोच्दै हुनुहुन्छ, गड ब्लेस you. उहाँको जीवनमा तपाईँले काम गर्नुभएको होस् र उहाँलाई तपाईँ परमेश्वरले अगाडि बढ्नमा सहायता गर्नुहोस् र उहाँको जीवनमा तपाईँले अनुग्रह गर्नुभएको होस्। परमेश्वर पिता येशू ख्रीष्टको अनुग्रह प्रभु हाम्रो जीवनमा सधैँ साथ भइराख्नु भएको होस् भनिकन म प्रार्थना गर्छु। हालेलुया। पिता परमेश्वर, बिहानीको समयमा आउनुहोस् मित्र, अस्ति मैले प्रभुलाई हामी धन्यवाद दिन्छौँ, किनभने हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी पनि हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई कुनै पनि परीक्षामा पर्न नदिनुहोस्, किनभने राज्य पराक्रम महिमा सदा सर्वदा तपाईँको येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह मित्र।